मिठो दामी है। ओए ल सही हो सही हो ओए। ल नाइस विली है ल। ओए नाइस नाइस ल भर्खर चाहिँ बवाल भयो ल।
ल ल तपाईँको भिडियो एकदम भाइरल होस्, शुभकामना छ।
ल thank you दाइ, thank you एकदम। Hello and good morning guys, welcome back to my new vlog, new day new एपिसोडमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ मैले चाहिँ लङ टाइम पछि भ्लग गर्दैछु र आज चाहिँ मैले चाहिँ धेरै समय भइसक्यो कि भ्लग गर्ने चाहिँ मनै लागेको थिएन कि भ्लग गर्ने चाहिँ मलाई अलिकति भनौँ न जुन पहिला भ्लग गर्ने मन थियो त्यो चाहिँ मेरो हराइसकेको थियो किनकि भ्युजै नआउने होइन। तर पनि एकैचोटि केही कुरा पनि एचिभ गर्न सकिँदैन अनि एकैचोटि चाहिँ केही कुरा पनि पाइँदैन भनेर चाहिँ मैले आजदेखि फेरि मेरो कन्टिन्यू भ्लग गर्ने विचार गरेको छु। सो गाइज होइन, सबैजनाले चाहिँ सपोर्ट माया गरिदिनु होला होइन। अब कन्डिसन चाहिँ कस्तो छ भन्दाखेरि होइन, अब विदेशतिर कुद्नुपर्ने कन्डिसन आइसकेको छ। अब छिटो ग्रो अप हुनै सकेको छैन होइन भ्लगमा। अब भ्लगमा त्यस्तो धेरै राम्रो कन्टेन्टहरू पेलेको त छैन, कन्टेन्टमै भर पर्ने कुरा हो। तर पनि अब मैले अलिअलि त गरिरहेको छु, तर मैले सकिरहेको छैन। सो त्यही भएर अब चाहिँ विदेशतिर कुद्ने अवस्था चाहिँ भइसकेको छ क्या। नेपालमा त्यही त हो नि होइन। अब केही समय बस्यो, अब 12 अब क्लास क्लियर गर्यो, त्यसपछि सबै प्रायः जस्तो म्याक्सिमम् मेरो उमेरको मेरो एजको केटाहरूको हालत यही छ क्या। एक दुई 6 महिना जति बस्यो, एक वर्ष बस्यो, त्यसपछि विदेशै कुद्नु पर्ने अवस्थाहरू आउँछ। अब त्यही हो, मैले चाहिँ विदेश गएर पनि अब 6 महिना अब एक वर्ष बसेर अब 2 वर्ष 3 वर्ष बसेर आएर गाउँमा आएर 6 महिना बस्यो भने फेरि हालत विदेशै कुद्नु पर्ने हुन्छ होइन। सो त्यही सोचेर चाहिँ मैले अब म केही गर्छु, म चाहिँ स्ट्रगल गर्छु, अब चाहिँ म भ्लग स्लग गर्छु भनेर चाहिँ सोचेर मैले चाहिँ भ्लग गर्न चाहिँ लागेको हो होइन। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ म गाउँतिर जाने चाहिँ काम छ। अनि यहाँ बजेलाई चाहिँ बजे आउनु भएको छ, बजेलाई चाहिँ गाउँमा छोडेर फेरि यतातिर गएर फेरि म यता माथितिर जानेछु, मेरो घरतिर जान्छु। सो आजको दिनमा चाहिँ मैले के के गर्छु, म कता कता जान्छु, पुरै भ्लग गर्नेवाला छु गाइस होइन। किप सपोर्ट, किप लभिङ, अनि यो भ्लग चाहिँ पुरै हेर्नु होला। Go guys. So good morning everyone, new day new एपिसोडमा चाहिँ स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मैले लङ टाइम भयो भ्लगिङ नगरेको, अनि आज चाहिँ म भ्लग गर्दैछु होइन। आज चाहिँ बजेलाई चाहिँ मैले छोड्न जाँदैछु गाउँसम्म, त्यही भएर चाहिँ मैले भ्लग सुरु गरेको छु। सो अब हेर्नु होला बाटोमा के कस्तो हुन्छ। बजेलाई निक्लिनु भन्नु पर्यो।
ल ल तपाईँको भिडियो एकदम भाइरल होस्, शुभकामना छ।
ल thank you दाइ, thank you एकदम। सो यति बेला चाहिँ बजेले यता तरकारीहरू यताबाट किन्दै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु। सो ल गाइज, म चाहिँ अब निस्किसकेँ बजेलाई लिएर, अब गाउँतिर हिँडिसकेको छु होइन। अनि आज चाहिँ दिन पनि राम्रो गरेको छ दरभङ्ग बजारमा। सो अरू त केही छैन गाइज, नयाँ नौलो। अब भ्लग चाहिँ रेगुलर गर्ने चाहिँ मैले विचार गरेको छु आजदेखि चाहिँ। आजदेखि चाहिँ जस्तो हुन्छ यसो भ्लगहरू राम्रो राम्रो गर्छु। म्याग्दी खोला पनि बढ्न थालिसकेको रहेछ। अहिले त बर्खा लगाएर पानीले यस्तो बनाउँछ कि गाइज, बाटो पनि पुरै खतम गरिदिन्छ। सक्सेस ग्रो अप चाहिँ छिटो भएन कि, अब एकैचोटि हुने कुरा त होइन, तर पनि अब अलि चाहेको भन्दा अलि ढिलो हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि। किन भन्दाखेरि होइन, यति बेला अब मलाई चाहिँ कस्तो भनेपछि अब 12 क्लियर गरेको अब 2-3 वर्ष भइसक्यो, 3 वर्ष त होइन 2 वर्ष भइसक्यो। 2 वर्षमा अब साथीहरू सबै अब कोही जापान गए, कोही कोरिया गए, अब रियालिटी चाहिँ त्यो छ क्या। अब साथीहरू सब विदेश गइदिइसके। अब हाम्रो मम्माबालाई नि हुन्छ नि त, अब छिटै अब छोराले चाहिँ छिटै प्रगति गरोस् भन्ने हुन्छ नि त, तर प्रगति भएको छैन क्या।
अब भ्लग भनेर बसिरहेको छु। अब भ्लग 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 भन्दा भन्दा अब प्रगति नभएपछि त बा मम्मीलाई अब ढिलो भयो भन्ने त हुन्छ नि त। बाटो चाहिँ ढुस भइसकेको छ, खतम भइसकेको छ। अनि अब यहाँ नयाँ नयाँ बाटो खुल्दैछ, अब अहिले फेरि बाटो थुनिने बेर छैन। सो गाइज, कहिलेकाहीँ त के हुन्छ कहिले के हुन्छ के। म चाहिँ यति बेला फुलबारी भन्ने अलि यतापट्टि आएको छु। धेरै यता आइसकेँ, भ्लग गरेको थिएँ, बाटोमा बोल्दै आएको थिएँ, क्यामेराको एङ्गल नै कहाँ पुगेको रहेछ, मैले त ख्यालै नगरेको के, क्यामेराको एङ्गलै नमिले रहेछ। अब फेरि त्यही कुरा गर्दै हिँड्नुपर्ने अवस्था आयो होइन। फेरि म त्यही कुरालाई चाहिँ दोहोऱ्याउँछु। सबैजनालाई चाहिँ म के भन्छु भन्दाखेरि जति पनि के मेरो एक दुईजना जति पनि हेर्दै हुनुहुन्छ मेरो भ्लग होइन, सबैलाई चाहिँ म के भन्छु भन्दाखेरि अब मैले चाहिँ मेहनत गरेको एक वर्षै भइसक्यो भ्लगमा। अब एक वर्ष त अब केही पनि होइन, अब कति समय लाग्छ भ्लग गर्दाखेरि त्यो मलाई पनि थाहा छ। तर यहाँनिर कन्डिसन चाहिँ कस्तो भइदिएको छ भन्दाखेरि अबको 6 महिनाभित्रमा मैले ग्रो अप गर्न सकेन भने म विदेश जानुपर्छ कि, जसरी नि के विदेशतिर भ्लग सलग छोडेर जानुपर्ने हुन्छ कि। अब एक वर्ष भइसक्यो, अब बाबा मम्मीलाई पनि अब हुन्छ नि त, अब 12 क्लियर गरेर बसेको पनि अब 2 वर्ष भइसक्यो, अब केही समयपछि 3 वर्ष पुग्छ। अब साथीहरू कोही जापान गए, कोही अब कोरिया गए होइन, अब सबैले आफआफ्नो तरिकाले आफआफ्नो लागि गरिरहेछन् के। अब म चाहिँ अब भ्लगतिर लागेको छु। अब भ्लगमा अब केही रेस्पोन्स, अब केही अर्निङ सर्निङ केही गर्न सकेन भने त अब म त विदेश त जाऊ भनेर त भनिहाल्नुहुन्छ नि बाबा मम्मीले। अनि यति बेला चाहिँ अब फुलबारी आइसकेको छु। त्यो आज चाहिँ म मनमा लागेको कुराहरू सब भन्छु, तपाईँहरू चाहिँ भ्लगमा राम्रोसँग हेरेर भ्लगलाई चाहिँ सपोर्ट गरिदिनु होला, राम्रोसँग सुनिदिनु होला म बोलेको सबै कुराहरू होइन। अनि आज कतिपय भ्लगरहरू छन् होइन, कति भ्लगरहरू छन् होइन, नयाँ भ्लगरहरूलाई पनि यसो हेरेर सपोर्ट गरिदिनु होला क्या। चाहिँ अब अहिले अब मैले सर्ट भिडियोबाट अलिअलि सब्सक्राइबरहरू कमाइरहेको छु। सर्ट भिडियोबाट चाहिँ त्यो अहिले 2000 पुग्न आँटेको छ कि। मलाई अस्ति च्याख मरेर मैले भिडियो पनि हाल्न छोडिदिएको थिएँ कि। अहिले त 6-7 दिन भयो कि मैले एक हप्ता भइसक्यो, ठ्याक्कै आज एक हप्ता भयो भिडियो हालेको छैन। त्यो किन हो भन्दाखेरि अब मलाई चाहिँ अब अलिकति छिटो नभइदिएको कारणले अब च्याख पटक्कै मऱ्यो के हुन्छ नि, मनबाटै अब एउटा हार खाएको फिल भयो होइन। फेरि अब मनमा नै आजबाट फेरि मैले के सोचेँ अब होइन, don't give up, मैले चाहिँ हार खानुहुन्न होइन, गिभ अप चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्यो कि। अनि त्यही भएर आज फेरि मैले भ्लग सुरु गरेको छु होइन। अबदेखि चाहिँ म दायाँ बायाँ केही नसोचेर अब भ्लग गर्छु के, रेगुलर कन्टेन्टहरू बनाउँछु होइन। मैले टिकटकमा पनि मेरो टिएचबी भ्लग नै छ, युट्युबमा पनि टिएचबी भ्लग नै छ, फेसबुकमा पनि मेरो टिएचबी भ्लग नै छ। सबैजनाले टिएचबी भ्लगलाई चाहिँ सपोर्ट गरिदिनु होला। तपाईँहरू जति समक्ष यो भिडियो पुगेको छ होइन, साथ दिनु होला, सपोर्ट गरिदिनु होला होइन। भ्लगमा धेरै दुःख गरेर स्ट्रगल गरेर र पनि अब अलिकति पनि मेरो त प्रगति नै भइरहेको छैन के। अब मुस्ताङ गइयो, घोरेपानी गइयो, मुस्ताङ गइयो, घोरेपानी गइयो, अब राम्रो कन्टेन्ट दिन सकिएन। त्यसपछि चाहिँ अब भ्लगमा चाहिँ भ्युज त झन् बल्ल 100 त्यस्तो पो गयो कि। अब हरन हान्ने हुन्थ्यो, कहाँदेखि लिएको होला यत्रो धेरै बाख्रा। घरदेखि त यस्तो सपोर्ट गर्नुभएको छ कि होइन, भ्लग गर्नको लागि मलाई यो बाइक पनि मलाई भ्लगै गरोस् अब होइन, छोराले चाहिँ केही प्रगति गरोस् भनेर अब मलाई मम बाबाले दाइले होइन, दिदीले, भिनाजुले मलाई यस्तो सपोर्ट गरेर एउटा भ्लग गर्ने उसको सपना पनि छ भनेर होइन, आइफोन अनि त्यसपछि फेरि यो बाइक किनिदिएको के। अब भ्लगबाट केही उपाय नभएपछि त अब विदेश त जानु पर्यो। अब छोराले छिटो प्रगति गरेको पछि भोलि बिहान चाहिँ छोराले चाहिँ आनन्दले सुख शान्तिसँग बस्ला भन्ने त मम्मी बाबालाई छ नि त। अनि मम्मी बाबाले चाहिँ त्यो भएर अब भ्लगबाट नहोला जस्तो छ, अब विदेशतिर जा भनेर अब विदेशतिर एप्लाई सेप्लाई गर भन्नुहुन्छ होइन। रहेछ। बाइकको त साउन्डै मिठो छ कि फेरि मेरो। यस्तो थारो छ कि यो बाटो फेरि। अब यहाँबाट चाहिँ यस्तो भयङ्कर अफरोड सुरु भयो क्या। यहाँबाट चाहिँ यस्तो अफरोड छ कि यार। ल अब चाहिँ सम्म रोड आइसक्यो। आहा। बाजे नमस्ते बाजे, कता हिँड्नु भयो?
हाल भाइ।
सो अब 240 250 तेल हालेर बाइक कुदाउनु पर्छ यार। यस्तो छ नेपालमा अवस्था यार। यो तेल चाहिँ घट्नु पऱ्यो कि, यो तेलले चाहिँ अलि भएन। यो पेट्रोलको भाउ डिजेलको भाउ यार, पहिला झन् डिजेल सस्तो थियो, त्यही अब डिजेल झन् महँगो छ। अब के भन्ने, हाम्रो बाइक डिजेलबाट कुद्ने त होइन, तर पनि त्यो अवस्था हेर्दाखेरि लास्ट बेकार लाग्ने के। अनि त्यही भएर मैले फेरि ओह्रालोमा बाइक स्टार्ट अप गरिदिन्छु, न्युट्रल हालिदिन्छु अनि हिँडिदिन्छु। यतातिर चाहिँ बाटो ठिक रहेछ के, हाम्रो गाउँतिर त अब यस्तो कहाँ छ र। हाम्रो गाउँतिर यस्तो हुन्थ्यो भने त बाइकलाई कति मजा हुन्थ्यो। वाह, रोडमै कुदे जस्तो छ त यहाँ त। सो त्यही हो गाइज होइन, कहिले ग्रो अप भएर होला भन्ने भइसकेको छ। अहिले चाहिँ मलाई एकदम तनाव छ। अब छिटै ग्रो अप भइदिएको होस्, तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले चाहिँ छिटै ग्रो अप हुन सकोस् भन्ने चाहिँ आशा गर्दछु। सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला होइन। एक त मेरो साथी छैन कि गाइज है, साथी भइदिएको भए कति दामी हुन्थ्यो कि, एक यसो भ्लग स्लग गर्ने साथीहरू भइदिएको भए कति मजा हुन्थ्यो कि। एकजना साथी छैन कि मेरो त, एक्लै हो क्या म त। भ्लग गर्ने साथी भइदिएको भए त दुईजनाले बबाले हानिदिन्थ्यो होला भ्लग पनि होइन, इन्ट्रेस्टिङ भ्लग बन्थ्यो होला। एक्लै लेखेर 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 बाइकमा हिँडेछ, यस्तो छ कि हालत, त्यही भएर हो कि। सो अब त्यही भएर हात पनि अलिकति म अडिभारा आइसकेको, फुलबारी यता अडिभारा। अब चाहिँ कन्टिन्यू गर्ने विचार गरिरहेको छु कि मैले। ल दरबार ग्यारेजमा आइसक्यो।
अब अलि पछि यहाँ बर्खा लाग्यो भने, अहिले त अब बर्खा सुरु भइसक्यो, अब यो सब भोलले यहाँनिर चाहिँ पुरै बाटो खतम बनाउँछ। यहाँ बाटो गाडीहरू हिँड्न, बाइकहरू तर्नै नमिल्ने बनाइदिन्छ क्या, त्यस्तो छ क्या यहाँ अवस्था चाहिँ, पुरै थारो खोल्चाहरू परेको कारणले गर्दा। हाम्रो फेरि यो हरेक रोडमा फेरि थारो खोल्चा छ नि त, त्यही भएर यो थारो खोल्चामा रोड पऱ्यो भने चाहिँ कामै नहुँदो रहेछ के, हरेक साल सोर्न पर्ने, हरेक साल मर्मत गर्नुपर्ने। यहाँ यत्रो आएर बसिसकेको छ, अस्ति एक दिनको झरीले यस्तो बनाइसकेको छ।
सो गाइज, म चाहिँ घर आइसकेको छु। बाटो पनि त्यस्तै थियो, अफरोडिङ होइन। अब चाहिँ म घर आइसकेको छु र यो चाहिँ मेरो घर हो। अनि यहाँनिर चाहिँ आँगनमा चाहिँ अस्ति डेन्जरै असिना परेको थियो। मैले चाहिँ तपाईँहरूलाई त्यो भिडियो पनि तपाईँहरूलाई देखाउँछु। ल यो हेर्न सक्नुहुन्छ होइन।
यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आँगनलाई चाहिँ सेतै असिनाले ढाकेको छ अवस्था छ र तपाईँहरूले
अनि यो चाहिँ हाम्रो काफलको रुख हो र यहाँनिर चाहिँ काफलहरू तपाईँहरूलाई म देखाइदिन्छु ट्याक्कै। यो चाहिँ अलिअलि कचिलो कचिलो हो। अस्ति असिनाले त सबै सबै झारिदियो छ, असिनाले सब झारिदियो। सो आज चाहिँ तपाईँहरूलाई म हाम्रो जङ्गल पनि घुमाउँछु। यहाँबाट देखिन्छ ट्याक्क जङ्गल। म चाहिँ यो जङ्गलमा चाहिँ जान्छु ट्याक्क, अनि सो तपाईँहरूले पनि हेर्नुहोला।
अहिलेको दिनको चाहिँ भरोसै छैन क्या, आजभोलि चाहिँ दिनको भरोसै छैन, सबै असिना पानी परेको परे, कति बेला दिन बदलिन्छ थाहै हुन्न। ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ चट्ट औँसिलो। गाइस, म चाहिँ अब यति बेला जङ्गलमा आइसकेको छु। अब यो घाँसहरू चाहिँ, यो घाँस गोल्खो हो, अनि यहाँभित्र घाँसहरू मिसिरहेको छ क्या, यहाँ फरक फरक घाँसहरू काटेन भने फेरि भैँसीले खान्न। सो अब चाहिँ त्यही हो, दिनको भरोसै छैन, उत्तिखेर पानी आउँछ। सो अब यो घाँस काटेको भिडियो चाहिँ हेर्नु होला गाइस है।
मैले भारी पुऱ्याइसकेँ। अब चाहिँ म घाँस लिएर घर जान्छु होइन। अनि त्यसपछि ल ठ्याक्कै म घाँस लिएर आइपुगेँ। यहाँ चाहिँ डर पानी परिरहेको छ कि। सो गाइस, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। मैले चाहिँ आज जति पनि कामहरू गरेँ, जति पनि यात्राहरू गरेँ, सबै भिडियोमा चाहिँ तपाईँहरूलाई देखाएको छु। सो भिडियोलाई मन पर्यो भने do like, share to subscribe my channel. Don't forget to like and subscribe guys. Keep watching and keep supporting. Okay, bye.